सवाल।
नमस्कार, म नारायण श्रेष्ठ हुँ। साझा सवालको आजको अङ्कका लागि हामी धुलीखेल आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव माधवकुमार नेपाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ बीबीसी नेपाली सेवाका संवाददाता सुशील शर्मा। सुशीलजी, स्वागत छ कार्यक्रममा। र माधवकुमार नेपाललाई प्रश्न गर्नका लागि यहाँ हुनुहुन्छ लगभग 70 जनाभन्दा बढीको सङ्ख्यामा सर्वसाधारण। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। संसदको विशेष अधिवेशनको अन्त्यमा नेकपा एमाले माओवादीसँग सहकार्य गरेपछि राजनीतिक समीकरण नै फरक पर्यो र धेरै अड्कलबाजीहरू सुरु भए कि अब नेपाली वाम पार्टीहरू एक भएर अघि बढ्न सक्छन्। महासचिवजी, कतिको सम्भावना छ वाम पार्टीहरू एक भएर अघि बढ्ने?
वाम पार्टीहरू मिल्नुपर्ने आवश्यकता आफ्नो ठाउँमा छँदैछ, तर आजको सन्दर्भ के हो भने, अहिलेको सन्दर्भ के हो भने संविधान सभाको निर्वाचन हाम्रो सामु छ। शान्ति सम्झौतालाई यसको निष्कर्षमा पुर्याउनु पर्ने अभिभारा अर्को छ। त यस्तो अवस्थामा सात दलको एकतामा प्रतिकूल असर पर्ने गरी हामीले अगाडि बढ्न हुँदैन।
यहीँनिर रोके महासचिव नेपालज्यू, कम्युनिस्ट पार्टीहरूको कार्यगत एकता वा अरू किसिमको एकता कतिको सम्भव छ? के नेपालका कम्युनिस्ट पार्टीहरू एक भएर अगाडि बढ्न सक्छन्? हामीले एउटा प्रश्न यहाँका लागि गोर्खाबाट ल्याएका छौँ, यो प्रश्न तपाईँलाई सुनाउँछौँ।
हरिप्रिया रेग्मी, गोर्खा घ्यालचोक, वडा नम्बर 5, हाल शिक्षण पेसामा संलग्न छु। माधवकुमार नेपालजी, तपाईँ कम्युनिस्ट भनेर, तपाईँहरू कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्टको कुरा गर्दै हिँड्नुहुन्छ। फुटेका काङ्ग्रेसहरू मिलेर अहिले उनीहरू एकजुट हुँदैछन् भने कम्युनिस्ट चाहिँ अब त्यो कम्युनिस्ट कम्युनिस्ट एक आपसमा चाहिँ किन यसरी फुट गर्दै हुनुहुन्छ? आखिर कम्युनिस्ट कम्युनिस्ट नै भएर मिल्नुपर्ने होइन र?
कम्युनिस्टहरू एउटै सिद्धान्तबाट, एउटै आदर्शबाट र एउटै मान्यताबाट अगाडि बढिरहेका छन् भने त्यस्ताहरू मिलेर अगाडि बढ्नुपर्छ। तर नेपालका कम्युनिस्टहरूका अलग अलग सोच पनि रहेको हामीले पाइरहेका छौँ। कसैले बन्दुकबाट समस्याको समाधान खोजिरहेका छन्, हिंसाको बाटोबाट अघि बढ्ने काम गरेका छन्। त त्यस्तो बाटोबाट जानु हुँदैन, त्यो उपयुक्त होइन भन्ने नेकपा एमालेको मान्यता छ। यदि त्यो बाटो छोड्ने हो भने, शान्तिपूर्ण ढङ्गबाट आमूल परिवर्तन गर्ने दिशामा अगाडि बढ्ने हो भने, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर जनतालाई सर्वोपरि ठानेर जनताको मन र विश्वास जितेर अगाडि बढ्ने हो भने यस्तो मान्यता बोक्ने सबै कम्युनिस्टहरू मिलेर अगाडि बढ्नुपर्छ।
यतिखेर माओवादीसँग तपाईँहरू नजिक भएर काम गर्न के कुराले बाध्य बनायो?
हामी सातै दललाई एकअर्कासँग मिलेर अघि बढ्न परिस्थितिले बाध्य बनाएको छ। 10 वर्षसम्म युद्धमा जुटिरहेको नेकपा माओवादीलाई युद्धको बाटोबाट शान्तिको बाटोमा हामीले ल्याएका हौँ। 12 सूत्रीय समझदारी हामीले नै कायम गरेका हौँ। यस अर्थमा हाम्रो राष्ट्रिय दायित्व हुन्छ युद्धमा फँसेकाहरूलाई, युद्धतर्फ उन्मुख भएकाहरूलाई त्यो बाटो परित्याग गरी शान्तिको बाटोमा ल्याउनु र समस्यालाई सामूहिक रूपमा मिलेर समाधान गर्न अग्रसर हुनु।
महासचिवजी, मैले यहाँनिर रोकेँ, तपाईँका लागि केही प्रश्न यहाँ सर्वसाधारणबाट पनि छ।
सैद्धान्तिक रूपमा हेर्दा सबै कम्युनिस्ट पार्टीहरू एक देखिन्छन्, सिद्धान्त पनि एउटै देखिन्छ, तर बाहिरबाट हेर्दा चाहिँ चिरा चिरा परेको देखिन्छ। तपाईँहरू एक हुन चाहिँ कहिले सक्नुहुन्छ?
मैले अघि भर्खरै तपाईँलाई भने कि मार्क्सवाद लेनिनवादलाई नेपालको परिस्थितिमा कसरी बुझ्ने, कसरी लागू गर्ने भन्ने कुरामा यदि एकमत हुन्छ भने त्यस्ता पार्टीहरू एउटै धारमा समाहित हुन सक्छन्, एउटै सङ्गठनमा आबद्ध हुन सक्छन्। त नेकपा एमाले जन फुटिरहेकाहरूलाई जुटाउने पार्टी हो। यो साना साना भँगालाहरूमा चिरिएकोलाई एउटै विशाल नदीको रूपमा समाहित गर्दै अगाडि बढ्ने मान्यता बोकेर अगाडि बढेको पार्टी हो। यस अर्थमा नेकपा माओवादीले पनि अब 21औं शताब्दीको जनवादका कुरा गर्न थालेका छन्, युद्धबाट हुँदैन भन्ने कुरालाई स्वीकार गर्न थालिरहेका छन् र आफ्ना कतिपय कमी कमजोरीलाई सुधार गर्नुपर्छ पनि भनिरहेका छन् भने उनीहरूसँग सैन्य संरचना र अर्धसैन्य संरचना समाप्त भयो भने र उनीहरूले साँच्चै आफूलाई रूपान्तरित गरेर अगाडि बढाउन थाले भने त्यस्तो अवस्थामा नेकपा एमालेसँग नेकपा माओवादीको एकता पनि हुन सक्छ।
तपाईँको लागि अर्को प्रश्न पनि यहाँ नजिकै छ, कृपया।
र मेरो प्रश्न भने चाहिँ यो सदनबाट अहिले दुईवटा प्रस्तावहरू पारित भएका छन् र नेपाली काङ्ग्रेस कुनै पनि हालतमा यी दुई प्रस्तावलाई कार्यान्वयन गर्नु हुँदैन भन्छ र माओवादी चाहिँ जसरी पनि पारित गर्नुपर्छ भन्छ। र अब अस्तिको जुन कार्यान्वयनलाई यो जुन दुईटा प्रस्तावहरूलाई छोडेर नेकपा एमालेसँग कुनै एउटा दुवै दलहरूलाई सहमतिमा ल्याउने एउटा कुनै नयाँ रोडम्याप भइदिएको भए चाहिँ कुनै सोलुसन निक्लिन सक्थ्यो कि देशमा भन्ने हामीले आशा गरेका हौँ।
यस बीचमा हामी धेरै लागेका छौँ सहमतिको खोजी गर्नका लागि। नेकपा माओवादीका नेता प्रचण्डसँग धेरै पटक कुराकानीहरू भएका छन्, द्विपक्षीय कुराकानी भएका छन्, एक एकजना बसेर मात्रै पनि कुरा गरेका छौँ, त्रिपक्षीय कुराकानी गरेका छौँ। एउटा पार्टीलाई कहिले साथमा राखेर मजदुर किसानलाई, कहिले जनमोर्चालाई, कहिले एक्लै, कहिले तीनजना, कहिले पाँचजना, यी सबै हाम्रा प्रयासहरू के छन् भने कि अहिलेको मूल सवाल भनेको संविधान सभाको निर्वाचन गर्ने सवाल हो, त्यसमा एकताबद्ध भएर अगाडि बढौँ। जहाँसम्म संसदमा पारित भएको जुन प्रस्तावको कुरा छ त्यसलाई लिकन विभिन्न किसिमका बहसहरू चले, कसैले पक्षमा बोले, कसैले विपक्षमा बोले। गणतन्त्रको पक्षमा इमान्दारिताका साथ जुट्नेहरू खुसी भएका छन्, समानुपातिक निर्वाचन प्रणालीको पक्षमा भएकाहरू अत्यन्तै हर्ष विभोल भएका छन्। होइन, यसमा विभिन्न किसिमको चाहिँ तर भन्ने अलिकता कमजोर ढङ्गले समात्नेहरू दुखी भएका छन्। वास्तवमा नेपाली जनताको ठुलो सङ्ख्या संसदबाट प्रस्ताव आइसकेपछि पास भएकोमा खुसी छ। अब हामीले कसरी सोचिरहेका छौँ भने यो प्रस्तावमध्ये संशोधनको प्रस्ताव गणतन्त्रको बारेमा एमालेको पास भएको छ, समानुपातिकको प्रस्ताव जुन एमाले पहिलेदेखि उठाउँदै आएको छ त्यो कुरो पनि माओवादीको तर्फ अगाडि सारिएको भए तापनि त्यसलाई हामीले साथ दिएर पास भएको छ। अब संसदको प्रस्तावलाई सरकारले सम्मान गर्नुपर्छ, पारित गर्नुपर्छ। अब यसमध्ये एउटा कुरा के बुझ्नुपर्छ भने नेकपा एमाले र नेकपा माओवादीको बिचमा व्याख्या र विश्लेषणमा केही भिन्नता छ। माओवादी साथीहरू के ठान्नुहुन्छ भने गणतन्त्र नआएसम्म चुनावै हुँदैन। उहाँहरू के ठान्नुहुन्छ भने चुनाव नहुनुको कारण राजतन्त्र हो, हामी त्यो ठान्दैनौँ। देश दुनियाँले, देशले, जनताले बुझिरहेका छैनन्। बरु पहिलो पटक चुनाव नहुनुको पछाडिको कारण प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको रोक्नुपर्छ चुनाव भन्ने, दोस्रो पटक चुनाव हुनु रोक्नुपर्छ भन्ने स्वयं प्रचण्डकै प्रस्ताव हो। हुन त दोस्रो पटकको चुनावको हकमा भनेको मङ्सिर महिनाको चुनावको हकमा नेपाली कङ्ग्रेसका कतिपय नेताहरूले चुनाव हुन सक्दैन, अब चुनाव रोकौँ भन्ने प्रस्ताव महिला पनि ल्याएका हुन्। भनेपछि यो दुवै पटक जुन चुनाव स्थगित गर्ने कुराहरू भएको छ त्यो बेठिक भयो। अब प्रश्न के छ भन्दाखेरि चाहिँ हामीले गणतन्त्रको निम्ति एक प्रकारले सहमति जस्तो भइसकेको छ, अब गणतन्त्रको विकल्प पनि छैन, अब राजतन्त्रको अन्त्य निश्चित छ। यस्तो अवस्थामा अब गणतन्त्र आउँछ कि आउँदैन भन्ने कुरामा चिन्तित भएर चल्ने होइन। जे सहमति हुन्छ सहमति बनाऊ, कति मात्रामा चाहिँ कमिटमेन्ट गराउनु पर्ने हो त्यो कमिटमेन्ट गराउँ र चुनावमा जाउँ भन्ने हाम्रो जोड हो। समानुपातिकको हकमा पनि एउटा बिचको कुनै बाटो निकालौँ र मलाई के लाग्छ भने यसका सम्बन्धमा बाटो निकाल्न सकिन्छ, समाधान खोज्न सकिन्छ र तर आवश्यकता के छ भने नेपाली कङ्ग्रेसले आफ्ना कमजोरीलाई सुधार्ने, नेकपा माओवादीले आफ्नो जिद्दीलाई त्याग्ने।
महासचिवज्यू, यहाँले यो कम्युनिस्ट एकताको प्रसङ्ग उठाउनु भयो, म त्यसमा लाग्न चाहन्छु। फेरि तपाईँले घुमाई फिराई जेसुकै कुरा गरे पनि सफा सोझो कुरा चाहिँ नेपालका कम्युनिस्टहरू जन्मजातै जुट्नभन्दा फुट्न माहिर हुन्, त्यो त पक्का हो है।
अब फुट्न माहिर हुन् पक्का हो भने त गणेशमान पार्टीबाट फुटेको पनि काङ्ग्रेसै हो। फुट्न माहिर भन्ने हो भने कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस पार्टी छोडेर परित्याग गरेर बेहाल भएर बसेको पनि देखेकै हो। अनि काङ्ग्रेस चिरा चिरा भएर कहिले जगन्नाथ आचार्यको पार्टी पनि बनेकै हो, कहिले शेरबहादुर देउवाको पनि पार्टी बनेकै हो। यी अनेक काङ्ग्रेस बनेर चाहिँ चुनावमा देखा परेकै हुन्। त्यो कसैको ध्यानमा नजाने, कसैले नदेख्ने। 15वटा काङ्ग्रेस बनेको छ अनि यो कम्युनिस्ट पार्टी फुट्यो भने कुन चिन्ता गर्ने? अलग अलगले अलग अलग खोल्न सक्छन्, कुन ठुलो कुरो भयो र?
भनेपछि अरूको कुराले आफ्नो लाज चाहिँ छोप्ने तपाईँहरू।
डेमोक्रेसीमा होइन, संसारमा पार्टीहरू खोल्ने अधिकार दिनुपर्छ, नेपालमा मात्रै होइन। यो तपाईँहरूले एकदम गलत प्रचार गर्दै हुनुहुन्छ। संसारको मसँग बहुत लिस्ट छ, अहिले एसियाको 685वटा पार्टीको लिस्ट छ र अफगानिस्तानमा मात्रै 80वटा पार्टी छ। मैले पार्टीहरूको नाम देखेँ, कङ्ग्रेस पार्टीको नाममा 15वटा पार्टी छ, डेमोक्रेटिकको पार्टीको नाममा त अनेकौँ पार्टी छ, कन्जर्भेटिभ पार्टीको नाममा अनेक पार्टी छ। जबै पार्टी हुन सक्छ भने कम्युनिस्ट पार्टीको नाममा हुने बित्तिकै टाउको किन दुखाउने? हुन दिनुहोस्।
जनताको मन जित्छन् ऊ अगाडि बढ्छ, जनताको मन जित्न सक्दैनन् भने एकजना व्यक्तिको पार्टी रहन्छ, थन्किएर समाप्त हुन्छ।
महासचिव नेपालज्यू,
भनेपछि हामी फुटाफुटै गरिरहन्छौँ भविष्यमा पनि।
फुट्ने होइन, एउटा पार्टी बलियो छ, त्यो हो नेकपा एमाले। अर्को माओवादी पार्टी आउन थालेको छ, सुधार भयो भने त्यो पनि अगाडि बढ्ला।
तपाईँले जनताको मन,
काङ्ग्रेस काङ्ग्रेस पार्टीमा प्रतिस्पर्धा हुन्छ भने कम्युनिस्ट कम्युनिस्टमा पनि प्रतिस्पर्धा हुनसक्छ, त्यसलाई दुःखको विषय बनाउनु जरुरी छैन। म त त्यसलाई चाहिँ कुनै चिन्ताको विषय ठान्दै ठान्दिनँ।
तपाईँले जनतामा निकै बलियो पार्टीको कुरा गर्नुभयो।
मल्टी पार्टीमा पार्टी हुनसक्छ।
म यहाँ रहेका सर्वसाधारणलाई सोध्न चाहन्छु, नेकपा एमाले कतिको बलियो पार्टी हो? बलियो हात उठाउनुहोस् जसलाई बलियो लाग्छ। ल, कम बलियो लाग्छ हात उठाउनुहोस्। ल, यहाँ बलियो धेरै देखिया छ। अब एकजना प्रश्न सोध्न चाहँदै हुनुहुन्छ, तपाईँले एकदम बलियो पार्टीको कुरा गरिरहनु भएको छ, नेपाली जनतालाई कतिको बलियो लाग्छ? तपाईँ आफ्नो प्रश्न राख्नुहोस्।
भर्खरै महासचिवज्यूले भन्नुभयो, त्यसमा मेरो केही एउटा सानो प्रश्न छ। यो दोष दिएर उम्किने प्रवृत्ति नेपालका दलहरूमा यो पछिल्लो अवधिमा झन् बढी देखा पर्यो। त्यसमा भर्खरै महासचिवज्यूले प्रधानमन्त्रीलाई विशेष दोष दिनुभयो। यो लोकतन्त्र आएपछि, लोकतन्त्र आएको अहिले 20 महिना भयो र बृहत शान्ति सम्झौता भएको आज ठिक 1 वर्ष 1 हप्ता भयो। यसमा जहिले पनि तपाईँहरू सबै दलको नेताहरू माग मात्रै गर्नुहुन्छ कि अब एमाले पनि संविधान निर्माणमा पनि छ, सरकारमा पनि छ, उसले पनि माग गर्ने, काङ्ग्रेसहरूले पनि माग गर्ने, अरू सातै दलले जहिले पनि माग गर्ने। माग गरेको तपाईँहरूले कोसँग हामी जिम्मेवार हौँ, हामी यो डिसिजन गर्छौँ, हामी यो काम गर्छौँ भन्ने तपाईँहरूको प्रतिबद्धता आएन। जहिले पनि तपाईँहरू माग गर्ने, कोसँग माग गर्ने भन्ने तपाईँहरू अहिले देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग।
यहाँलाई जानकारी हुनुपर्दछ कि ज्येष्ठ महिना त्योभन्दा पहिले 2063 सालको कार्तिकमा चुनाव हुनुपर्दछ भन्ने र नेकपा एमाले जोरदार रूपमा आवाज उठाएको थियो। अरू कसैको हिम्मत भएन चुनावमा जाने। 2064 सालको ज्येष्ठ महिनामा चुनावको जोरदार पक्ष पोषण हामीले गरेका थियौँ र जब गिरिजाप्रसाद कोइरालाजीले प्रधानमन्त्रीले चुनाव स्थगित गर्ने कुरा भइसकेपछि उहाँको बहुत कडा आलोचना हामीले गरेका थियौँ। तपाईँले चुनावको तयारी गरिरहनु भएको छैन, ढिलाढाला गर्दै हुनुहुन्छ, यसको जिम्मेवारी बोक्नुपर्छ। उहाँले जवाब दिनुभएको छ, त्यसको जिम्मा म लिन्छु र त्यसको दोषको भागीदार म छु। दोस्रोचोटि पनि चुनाव रोक्न खोज्दाखेरि त्यसको हामीले गम्भीर आपत्ति गरेका थियौँ। अब अहिले पनि हाम्रो भनाइ के छ भने 2064 सालको चैत्रसम्ममा संविधान सभाको चुनाव हुनुपर्छ। यो नेकपा एमालेको अडान हो र सात दलको अडान बनाउनका लागि हामी भगीरथ प्रयत्न गरिरहेका छौँ, लागिरहेका छौँ। सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न जारी छ। त्यसैले दोष मात्रै होइन, हामीले प्रयत्न पनि गरेका छौँ, जस्तो देशमा शान्ति ल्याउनका लागि प्रयत्न गरिरहेका छौँ। तर सरकारको कार्यशैलीको आलोचना गर्नै पर्छ, माओवादीको कार्यशैलीको आलोचना गर्नै पर्छ। आलोचना गर्नु भएन भने सुधार हुन सक्दै सक्दैन। आलोचना सुधारका लागि गरिन्छ।
जनताले जसलाई विश्वास गर्छ त्यो राजनीतिक दल निकै माथि रहने र जसलाई विश्वास गर्दैन त्यो बाहिरिने कुरा केही बेर अगाडि भन्नुभएको थियो। नेकपा एमाले संसदमा छ, खास गरी तपाईँहरूको भूमिका काङ्ग्रेस र माओवादीको बीचमा जस्तो देखिराखिया छ। माओवादीले गरेको संसद अन्तरिम संसदको विशेष अधिवेशनमा जुन प्रस्ताव थियो त्यहाँ तपाईँहरूले मतदान गर्नु भएपछि एउटा कुरा भन्नुभएको थियो कि त्यसले चाहिँ खास गरी माओवादीलाई विद्रोहमा जानबाट रोक्न सक्यौँ र त्यसका लागि त्यो मतदान गर्नु परेको थियो। तर तपाईँहरूको पार्टीको संसदमा रहेको भूमिका के छ त भनेर हामीले अर्का एकजना कम्युनिस्ट नेतालाई पनि सोधेका थियौँ, उहाँको विचार सुनाउँछौँ। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीलाई हामीले सोधेका थियौँ, उहाँको विश्लेषण एकैछिन सुनाउँछौँ।
खै उसको खासै त्यस्तो निर्णायक भूमिका चाहिँ देखिँदैन, किनभने अब जुन पहिले उसले पूर्ण समानुपातिको प्रस्ताव राखेको थियो, त्यसमा अरू दल असहमत भएपछि उसले आफ्नो नोट अफ डिसेन्ट राखेर मिश्रितमा सामेल भएको थियो। पछिल्लो पटक फेरि माओवादीले बखेडा थापेपछि अब माओवादीलाई बनाउने नाउँमा उसले माओवादीले अडान फेरेपछि अब उसले पनि चाहिँ नि अडान चाहिँ फेरेको छ। त्यस कारणले नेकपा एमालेको खासै त्यस्तो निर्णायक भूमिका चाहिँ देख्दिनँ म।
भनेपछि त तपाईँहरू त कहिले पनि निश्चित धारमा चाहिँ नभएको पार्टी देखियो त।
अब हाम्रो चित्रबहादुरजीले अझै बुझ्नु भएको छैन भनौँ भने पाको मान्छे, बुढा मान्छे, फरक मत भनेको के हो भन्ने कुरालाई उहाँले बुझ्नु भएको छैन भन्ने भन्नु भएन। फरक मत राख्नु भनेको त्यो मत सधैँभरि त्यसमा अड्नु, तर हामीले हलो अड्काएर गोरु पड्काउने काम गरेनौँ। फरक मत राख्यौँ तर विषयवस्तुलाई अगाडि बढाउनका लागि सहयोग पनि गऱ्यौँ। एउटा जिम्मेवार पार्टीले गर्ने कुरा त्यही हो।
साझा सवाल।
यो संविधान सभा जस्तो एउटा सम्पूर्ण नेपालीले आफ्नो भाग्यको फैसला गर्ने कुरोलाई सात दलले जुन किसिमले 12 बुँदे समझदारीबाट चाहिँ नेपालमा एउटा चाहिँ आमूल परिवर्तन गरेर एउटा नयाँ नेपाल बनाउने भन्ने प्रतिबद्धताका साथ अगाडि बढेका हुन्। तर अहिले आएर चाहिँ विभिन्न किसिमका बखाडा झिकेर एउटाले अर्कालाई आरोप लगाएर त्यो आफ्नो भाग्यको फैसला गर्ने कुरोलाई चाहिँ एकदम पछाडि पारिराखेको छ। यसमा कतै हिजो चाहिँ 46 सालदेखि 62-63 सालसम्म संसदमा बसेर आफूले गरेका क्रियाकलापले हामीलाई जनताले भोट दिँदैनन् भन्ने शङ्काले चाहिँ यो आनेकाने गरेर चाहिँ यो कुरोलाई पछि पार्न खोजिएको त होइन।
अब के गर्ने मलाई बताइदिनुहोस् त। अब मान्दै नमानेपछि ढुङ्गो पग्लिएला मान्छे पग्लिँदैनन्। ढुङ्गो पग्लिएला मान्छे पग्लिँदैन।
को नेता अथवा को मान्छे पग्लिएन त महासचिवज्यू?
अब के भन्ने, अब व्यक्ति व्यक्तिको बारेमा मैले किन टिप्पणी गर्ने? दुनियाँलाई सबै त जाहेर छ, थाहा छ कि चुनावको निम्ति सबभन्दा तयारीका साथ जुटेको पार्टी नेकपा एमाले हो। मेचीदेखि महाकालीसम्म आफ्नो कार्यकर्तालाई पुरै परिचित गरेको पार्टी नेकपा एमाले हो। अहिले पनि जुन बेलामा पनि चुनावको मिति घोषणा हुन्छ त्यसलाई सम्मान गर्ने मात्रै होइन, त्यसमा सक्रियताका साथ सहभागी हुनका लागि नेकपा एमाले तयार छ। र अहिले पनि हामीले के भनिरहेका छौँ भने 64 सालको चैत्र मसान्तसम्ममा चुनाव सम्पन्न गर्ने गरी चुनावको मिति तय गरौँ। प्रचण्डसँग पनि मैले पटक पटक यही भनेको छु। हिजो प्रधानमन्त्रीसँग भेट्दाखेरि पनि मैले यो कुरा जोरदार रूपमा राखेको छु। मेरो तर्फबाट गर्नुपर्ने कुरा त्यो हो। नमान्दाखेरि के गर्ने, नमान्नेलाई के गर्ने भने बरु मैले जानेको छैन। उनीहरूलाई कसरी बुद्धि फर्काउने, उनीहरूको मती कसरी परिवर्तन गर्ने, उनीहरूको चाहिँ हठलाई कसरी परित्याग गर्ने कोसिस धेरै गरिँदैछ। अब त्यो परिवर्तन होला भन्ने आशा गरौँ, कोसिस गरौँ।
तपाईलाई गिरिजा प्रसाद पछिको दोस्रो विकल्पको रूपमा लिन थालिएको छ। तपाईँ यदि नेपालको प्रधानमन्त्री भएमा अहिले देखेका सम्पूर्ण गतिरोध अन्त्य गरी र माओवादीको उर्लाउँदो आकांक्षा र श्रृङ्खलाबद्ध मागलाई पुरा गरेर समयमा संविधान सभाको चुनाव गराउन सक्नुहुन्छ भने कसरी?
एउटा म प्रधानमन्त्री भएको खण्डमा के हुन्छ भन्ने एउटा आफ्नो प्रश्न छ। अवश्य पनि यदि मूल जिम्मेवारी नेकपा एमाले प्राप्त गर्छ भने एउटै शर्त छ, मङ्सिर मसान्तभित्र पाइसक्नुपर्छ। किनभने त्यसपछि हामीसँग पुस, माघ, फागुन 3 महिना रहन्छ। 3 महिनाको तयारीको कार्यमा चुनाव सम्पन्न गर्न सकिन्छ। तर यो सबै लतार्दै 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 मङ्सिरबाट पुस लगियो, पुसबाट माघ लगियो, अनि चैतसम्ममा चुनाव गर्ने गरी गर्नुहोस् भन्नुभयो भने त्यो सम्भव हुँदैन। तर मलाई के कन्फिडेन्स छ भने यी जति पनि समस्या देखिएका छन्, तराईको समस्या होस्, चाहे यो देखा परेका आपराधिक समस्याहरू होस् या नेकपा माओवादीका समस्याहरू हुन्, यी सबै समस्यालाई समाधान गर्न सकिन्छ। मुलुकलाई चुनावमा एकताबद्ध बनाएर लान सकिन्छ, बाधा अवरोध पन्छाउन सकिन्छ।
त्यसको एउटा शर्त भने तपाईँ प्रधानमन्त्री हुनु पर्यो।
मैले नेकपा एमाले भने
त्यो पनि मङ्सिर महिनाभित्र।
चुनाव यदि चैतमा चुनाव गराउनु छ भने चैतसम्ममा
तर महासचिवज्यू, यहाँको यो प्रधानमन्त्रीको सपना त धेरै पुरानै हो क्यारे, यो हुरीले उडाएर लग्या लगै छ होइन?
माधव नेपालको लक्ष्य प्रधानमन्त्री हुँदै होइन। र यो कसैले भ्रम नपाले हुन्छ। यहाँ के भएछ भने कसैलाई चाहिँ माधव नेपाल देख्यो कि कुर्सी ट्याप्प टिपेर भाग्छ कि भनेर डराउनेहरू पनि छन्। डराउनै पर्दैन। माधव नेपाल तब खुसी हुन्छ जब देश खुसी हुन्छ, नेपाली जनताको अनुहारमा मुस्कान जब छरिन्छ। चाहिँदैन प्रधानमन्त्रीको पद। प्रधानमन्त्री नभए पनि गान्धीले आफ्नो नाम कमाएर गए, प्रधानमन्त्री नभए पनि गणेशमान सिंहको एउटा इज्जत रहेको छ भने त्यो प्रधानमन्त्री मेरो लक्ष्य हुँदै होइन। पहिलो प्रश्न। दोस्रो कुरो, प्रधानमन्त्रीको त कुर्सी लिएर म कहाँ आएका हुन्? राजा ज्ञानेन्द्रले 3टा टोली पठाएर मलाई अब चाहिँ प्रधानमन्त्रीको अफर गरेका हुन्, मैले त्यसलाई लत्याइदिएको, अस्वीकार गरेको हो। यो तपाईँलाई थाहा होस्। दोस्रो कुरो भनेको चाहिँ नि अहिले पनि म त्यो चोर बाटोबाट जाने पक्षमा छैन। हुन्छ नि, षड्यन्त्र गरेर जालसाजी गरेर होइन, जाने हो भने जनताको मत लिएर, जनताको विश्वास लिएर, संसदको मत लिएर, संसदको विश्वास लिएर जाने हो। फेरि यदि प्रधानमन्त्री नबन्ने बित्तिकै मान्छे खतम हुन्छ त? जो प्रधानमन्त्री या महत्त्वाकांक्षाबाट ग्रसित हुन्छ त्यो मान्छे आफ्नो लक्ष्यमा झन् सफल हुँदैन। र म त्यस्तो महत्त्वाकांक्षी मान्छे होइन। मेरो ध्यानको केन्द्रबिन्दुमा नेपाल राष्ट्र छ, नेपाली जनता छन्, जनताको पीडा र वेदना छ। त्यो बाहेक कुनै पद, कुनै प्रलोभनले माधव नेपाललाई प्रभावित गर्न सक्दैन, लोभित गर्न सक्दैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
तर महासचिवज्यू, अहिले नेकपा माओवादीले प्रधानमन्त्रीको पदको कुर्सीको जाल त फ्याल्या हो है।
नेकपा माओवादीले या प्रचण्डले कुर्सीको जाल फ्याँकेर माधव नेपाल प्रभावित हुन्छ भन्ने कुरा जो पदका लोभी जति छन् सबैले ठान्लान्, तर माधव नेपाललाई चिन्नेहरूले कसैले पनि पत्याउँदैन।
जाल चाहिँ फाल्या हो।
के होइन, जाल कसरी पालेर चाहिँ के कसैको गोजीमा छ प्रधानमन्त्री कुर्सी? कुर्सी कसैको गोजीमा त छैन त कि आउने बित्तिकै बाँड्दै हिँडौँ, चक्लेट जस्तो त होइन त्यो त। त्यस हुनाले यो बाँड्ने चिज होइन। अब यो जिम्मेवारीको कुरा हो। राष्ट्रले त्यो जिम्मेवारी दिनुपर्ने आवश्यकता महसुस गर्छ भने त्यो जिम्मेवारी पुरा गर्ने आँट चाहिँ छैन। कस्तो गाह्रो छ भने एउटा एफएमको मैले सुनेको थिएँ, एफएममा सोध्दै गरेको प्रश्न, माधव नेपालजीले कता हो भनेको सुनिन्छ कि गिर्जालाई चाहिँ हटाउनलाई हामीले लागेका छैनौँ भनेर उहाँले भनेको सुनिन्छ। के कारणले होला? तिनवटा प्रश्नमध्ये एउटा प्रश्नमा जवाब पठाउनुहोस् एसएमएस सोधेछ। एउटा सादलको एकता टुट्छ भन्ने डरले, दोस्रो माओवादीसँग निकट हुन्छ कि भन्ने डरले, तेस्रो प्रधानमन्त्रीको कुर्सी थाम्न सकिँदैन कि जिम्मा पुरा गर्न सकिँदैन भनेर माधव नेपालमा आत्मविश्वास हराएको कारणले भनेर सोधेछ। अब मैले के भने आत्मविश्वास छ, सक्छु भनेपछि यस्ता कुराहरूमा चाहिँ नजाउँ, मुलुक राम्रै लान सकिन्छ। नेकपा एमाले 9 महिनामा देश कसरी चलाउने भन्ने कुराको नमुना प्रस्तुत गरेको छ। 5 वर्ष मात्रै जिम्मा पाओस् नेकपा एमाले, नेपाल राष्ट्रलाई कहाँ पुर्याउँछ भन्ने कुरा तब जनताले हेर्नेछन्। 5 वर्षसम्म राम्रो काम गरेन भने एमालाई हुत्याइदिए हुन्छ, पराजित गरिदिए हुन्छ। हामी शिर निहुराएर जनताको निर्णयलाई स्वीकार गर्नेछौँ, सम्मान गर्नेछौँ।
महासचिवज्यू, तपाईँको पार्टीको नीति प्रजातन्त्रको मान्यतामा नेपाली काङ्ग्रेस नजिक र परिवर्तनको मान्यतामा चाहिँ माओवादी नजिक छ भन्नुहुन्छ। दुईटा नाउमा खुट्टा राखेर हिँड्न कति जेलसम्म सकिन्छ होला?
हाम्रो उद्देश्य के हो भने देशका प्रमुख जुन पार्टीहरू जसले सकारात्मक भूमिका खेल्दै आएका छन् ती सबै पार्टीलाई समेटेर लिएर जाने, काङ्ग्रेसको पनि सकारात्मक कुरालाई उचित ठान्ने, अनुचित कुराको आलोचना गर्ने, माओवादीको पनि सकारात्मक कुरालाई सम्मान गर्ने, अनुचित कुराको आलोचना गर्ने। यो सबै होइन, खुट्टा त एमालेको आफ्नो खुट्टा छ र एउटा नेकपा एमालेको आफ्नो आँखा छ, आफ्नो नजरिया छ।
भनेपछि दुईटा ठाउँमा खुट्टा राख्दै चाहिँ हिँडिरहने।
यो नजरियाबाट दुनियाँलाई हेर्दछ, दुनियाँलाई चाहिँ विश्लेषण गर्दछ। विश्लेषण गर्दाखेरि ठिकलाई ठिक भन्छ, बेठिकलाई बेठिक भन्ने आँट गर्दछ।
तपाईँले आफ्नो आँखाले हेर्ने त भन्नुभयो, तर नेपाली जनताले नेकपा एमालेलाई कसरी हेरेका छन्, एमालेको भूमिकालाई कसरी हेरेका छन् भनेर हामीले सोधेका छौँ। एकैछिन उहाँहरूले कसरी हेर्नु भएको छ, उहाँहरूको नजरमा नेकपा एमालेको भूमिका, त्यो आवाज सुनौ है त।
एमाले माओवादी र कङ्ग्रेसको बिचको पार्टी भएर उसले चाहिँ दुवै पार्टीहरूलाई मिलेर काम गराउन सक्नुपर्छ।
दोस्रो ठुलो पार्टी भएको उसले हिसाबले चाहिँ कोही पार्टीसँग नलागिकन ऊ आफ्नो पार्टी सिद्धान्त र जनभावना अनुसार अगाडि बढ्नुपर्ने हो।
प्रधानमन्त्रीको प्रस्ताव आए पनि एमाले विचार गरेर काङ्ग्रेससँगै समेटेर सबै सातै दल मिलेर आफ्नो हिसाबमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
एमाले चाहिँ देशको स्थिति अनुसार चल्न जान्नुपर्छ हैन।
माओवादी पनि त्यही कुर्सी चाहिन्छ भन्ने, एमाले पनि त्यही कुर्सी, जनताको लागि पनि केही गर्नु पर्यो।
अब काङ्ग्रेससँग गयो एउटा कुरा गर्यो, माओवादीसँग आयो एउटा कुरा गर्यो, दुई जिब्रो कुरा चाहिँ गर्नै मिल्दैन के।
एमाले यो गर्नुपर्छ भन्ने थाहा छैन, काङ्ग्रेस यो जे भए पनि मिलेर चुनाव गर्नु पर्यो।
महासचिवज्यू,
जनताको भावना हामीले भर्खरै सुन्यौँ, ठिकै हो। जनताको भावना के देखियो भन्दाखेरि कि नेकपा एमाले जिम्मेवार ढङ्गबाट अगाडि बढ्नु पर्यो, काङ्ग्रेसलाई पनि साथमा लानु पर्यो, सुधार्दै काङ्ग्रेसलाई रिभोल्युसनराइज गर्नु पर्यो, क्रान्तिकारीकरण गरेर, र माओवादीलाई प्रजातान्त्रिकरण गरेर। जनताको भावनाको कुरो के हो भने माओवादीको उग्रता समाप्त होस्, काङ्ग्रेसको यथास्थितिवाद समाप्त होस्, यो दुइटै समाप्त भएर चाहिँ अगाडि बढोस् भन्ने चाहना जनताको, र यो दुइटै मामिलामा एमाले बडो सन्तुलित ढङ्गले अगाडि बढिरहेको छ।
मेरो प्रश्न छ, माओवादीहरूबाट मङ्सिर 6 गते निर्वाचन गर्ने भनेर लिखित सही छाप समेत गरिसकेको अवस्थामा उम्मेदवारी दिने दिनमा आएर चाहिँ नि स्थगित गराउन उनीहरू सफल भए र अब नयाँ थप माग सहित सफल भएको र त्यो माग पुरा भएपछि फेरि अर्को नयाँ माग नआउला भन्ने के छ आधार छ र चुनाव यो देशमा होला?
हाम्रो एकदम पाको सापकोटाज्यूले चाहिँ जुन कुरा राख्नुभयो एकदम सबैको मनमा गढेको कुरा त्यही हो। सबैको मनमा के गढेको छ भने के साँच्चै माओवादीहरू चुनाव चाहन्छन्? उनीहरूले सम्भवतः गाउँमा हैकम जमाइरहेको हुनाले, बन्दुकको दम्ब भइरहेको हुनाले चुनावपछि त हाम्रो दम्ब सकिन्छ कि, शक्ति हैसियत देखिन्छ कि भनेर डराएका त होइनन् भन्ने सबैको मनमा छ। यही कुरा ठ्याक्कै प्रचण्डले सुन्नुभयो भने गजब हुन्थ्यो।
जनताको मनमा यत्रो शङ्का छ, तपाईँहरू चुनावमा उत्रिनुहोस्, तपाईँले जनताको समर्थन प्राप्त गर्नुभएको छ कि छैन भन्ने कुरा पनि चुनावमा देखिन्छ। त्यसो हुनाले चुनावमाबाट भाग्ने काम नगर्नुहोस् भनेर चाहिँ हामीले फेरि भन्नेछौँ। र
तपाईँलाई चाहिँ माओवादीहरू चुनाव चाहन्छन् कि चाहँदैनन् होला, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
माओवादीभित्र दुई किसिमको विचार छ। एक खालको विचार के छ भने चुनावमा गएनौँ भने दुनियाँबाट एक्लिन्छौँ, दुनियाँबाट एक्लिसकेपछि हाम्रो बस्ने ठाउँ कहीँ रहँदैन भन्ने एउटा। अर्कोतर्फ जेसुकै होस् बन्दुक हाम्रो हातमा छ, दुनियाँलाई हाम्रो पछाडि लगाई छाड्छौँ भन्ने दम्भपूर्ण विचार छ।
अर्को पनि प्रश्न छ तपाईँका लागि महासचिव नेपालज्यू।
संसदबाट पारित गणतन्त्र प्लस समानुपातिक निर्वाचन सम्बन्धी प्रस्ताव कार्यान्वयनमा आएन भने यसको औचित्य के हुन सक्छ? नेकपा एमालेको तर्फबाट उत्तर दिनु।
अब दुईटै प्रस्तावहरूको राज्यले सम्मान, सरकारले सम्मान गर्नुपर्छ र यसलाई लागू गर्नुपर्छ। अब लागू कसरी गर्ने भनेपछि त मुख्यतः तीन पार्टी बीचको सहमति र आम रूपमा 7 पार्टीको सहमतिबाट मात्रै सम्भव छ। मैले किन तीन पार्टीको कुरा उठाएँ भन्दाखेरि संसदको जुन संविधानको व्यवस्थामा 2/3 बहुमत नभएसम्म संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन नभएसम्म त्यो प्रस्ताव लगायतका कुराहरूमा संशोधन गर्न सकिँदैन। यस अर्थमा पनि चाहिँ सहमतिको आवश्यकता छ। अब त्यसको व्याख्या विश्लेषणको सन्दर्भमा गणतन्त्रको घोषणा गर्ने र लागू गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने छ एमालेको संशोधन प्रस्तावमा। माओवादीको प्रस्तावमा के थियो भने अहिले गणतन्त्र जम्मै हिसाबले लागू गर्नुपर्छ भन्ने थियो। एमालेको प्रस्तावले ठाउँ दिएको छ, पहिलो कुरो। दोस्रो, समानुपातिको हकमा पनि के हो भन्दाखेरि मूल अर्थ के हो भने एउटा सहमतिको आधारमा समानुपातिकमा जाने। त्यस हुनाले मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले अलिक गम्भीर बन्ने हो भने, जिम्मेवार बन्ने हो भने, माओवादीले पनि लचिलो भएर प्रस्तुत हुने हो भने उपाय निकाल्न सकिन्छ, संसदको पनि सम्मान हुने र अगाडि बढ्ने बाटो पनि खुल्ने। त्यसको निम्ति चाहिँ हामीले आफ्नो प्रयास जारी राखेका छौँ। हामीलाई आशा छ अझै पनि निराश भइहाल्नुपर्ने अवस्था बनिसकेको छैन।
नेकपा एमाले र हजुर महासचिव चाहिँ ललैमा लाग्ने पार्टी हो भन्ने कुरा कसरी प्रमाणित भएको छ भने आजभन्दा अगाडि चाहिँ दलितहरू नेकपा माओवादीले संसदमा र सरकारमा नलाउन्जेल तातो लाग्न नपर्ने। अहिले माओवादीले चाहिँ 13% 15% कति दलितलाई चाहिँ संसद र सरकारमा लग्यो भनेर यहाँलाई चाहिँ त्यो दलितलाई चाहिँ चौका खेल्ने कौडी चाहिँ भोटबाजीमा लगाएर कौडा बनाउनको लागि चाहिँ किन यस्तो हतियारको रूपमा लिनुहुन्छ, अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
यहाँलाई मैले याद गराउँ पुरानो कुरा, 2054 सालमा माओवादीले दलितको कुरा उठाएको पनि थिएन। त्यतिखेर स्थानीय निकायमा हाम्रो पार्टीका नेता अमृत बोहरा स्थानीय विकास मन्त्री हुँदा दलितहरूको हकमा, महिलाहरूको हकमा, जनजातिहरूको हकमा स्थान सुरक्षित गरेर, रिजर्भेसन राखेर, मनोनित गर्ने व्यवस्था गरेर कानुन संशोधन गर्ने, कानुन लागू गर्ने काम एमालेको समयमा, एमालेको मन्त्री भएको समयमा सुरु गरेका थियौँ। माओवादी त त्यसको 10 वर्षपछि बल्ल कुरा गर्दैछन् दलितको। त एमाले त सुरुदेखि नै दलितहरूको कुरालाई चाहिँ जोड लगाउँदै आएको छ र दलितप्रति समर्पित भएको पार्टी, दलितको हितलाई ध्यानमा राखेर छुवाछुतको प्रथालाई उन्मूलन गर्ने मान्यता बोकेर अगाडि बढेको पार्टी नेकपा एमाले हो। अरूको लहलैमा लागेको छँदै छैन।
साझा सवाल।
महासचिव नेपालज्यूलाई अर्को एउटा प्रश्न राख्दैछौँ। खास गरी नेकपा एमालेको संसदमा भएको भूमिकालाई लिएर यो प्रश्न छ। यो प्रश्न हामीले पोखराबाट ल्याएका छौँ।
काङ्ग्रेस र माओवादीको अलिकति हटले गर्दा यो संविधान सभा चुनाव नहुने हो कि भन्ने डर हामीलाई लागिरहेछ। माधवकुमार नेपालज्यू, तपाईँले यो संविधान सभा चुनाव गर्नको निम्ति दुईवटा पार्टी माओवादी, काङ्ग्रेस र सात दल लगायतलाई मिलाएर तपाईँले संविधान सभा चुनाव गर्नु सक्नुहुन्छ?
महासचिवज्यू,
होइन, अब यहाँले बडो गम्भीर र जिम्मेवार प्रश्न सोध्नु भएको छ। तपाईँको भावना नेपाली जनताको भावना छ हो, र यसको म सम्मान गर्न चाहन्छु र तपाईँहरूका यिनै भावनाबाट म पनि अभिप्रेरित भएर अहिले कोसिस गरिरहेको छु।
अनेक चरणका कुराकानीहरू दिनदिनै चलिरहेका छन्। एक्लै पनि प्रचण्डसँग मैले गोप्य कुरा पनि गरेको छु, सम्झाउने कोसिस गरेको छु, माओवादीका नेताहरूलाई पनि प्रयास गरिरहेको छु, गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्रीजीलाई पनि कोसिस गरिरहेको छु। हाम्रो तर्फबाट यो प्रयास जारी छ। तर मैले भने नि कहिलेकाहीँ यो ढुङ्गो चाहिँ पग्लिने स्थिति बन्दो रहेनछ। या ढुङ्गो पग्लिएला यी दलहरू नपग्लिने, नेताहरू नपग्लिने अवस्था पनि बन्न सक्दछ। तर पनि कोसिस गरौँ, आम जनताले त्यही आवाज उठाउनुहोस्, अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि त्यही ढङ्गले जोड दबाब दिनका लागि लगाउनुहोस्। हामी सबैको साझा प्रयास भयो भने मलाई लाग्दछ सबैलाई समेटेर यो 64 सालको चैत्रसम्ममा संविधान सभाको चुनाव गराउन सकिन्छ र नयाँ नेपाल निर्माण गर्ने ढोका उघ्रिनेछ। हाम्रा जम्मै समस्याहरूलाई सम्बोधन गर्ने एउटा नयाँ वातावरण तयार हुनेछ।
तर महासचिवज्यू, अब यहाँ दाबी गर्नुहुन्छ कि यहाँको पार्टी ठुलो छ, लोकप्रिय छ, प्रभावशाली छ, प्रजातान्त्रिक छ, तर भर्खरै भन्नुभयो ढुङ्गो त कि मान्छेलाई पनि पगाल्न सक्नु भएन। जबकि यहाँले भन्नुभयो कम समर्थन भएको चुनावमा जान डराउने नेकपा माओवादी चाहिँ घुर्काई घुर्काई आफ्नो कुरा सबै पुरा गरिरहेछ, मान्छे पनि पगालिरहेछ।
कस्तो गाह्रो हुँदो रहेछ, आफूले जन्माएको छोरो पनि तह लाग्दैन कहिले, छोरी पनि तह लाग्दैन कहिले। हामी त देख्दछौँ। भनेपछि त्यो तह लाग्ने भइदिएको भए त सबैले तह लगाइहाल्थे। तर पनि मान्छे हो, उसले प्रयास निरन्तर रूपमा जारी राख्छ र हाम्रो प्रयास भएपछि धेरै मान्छे सही बाटोमा जान्छन्, थोरै मान्छे मात्रै नसुध्रिएर थन्किएर सबैतिर एक्लो भएर त बस्ने गर्छन्। अब जहाँसम्म
होइन, कुरो के भने नि यहाँ माओवादीले चाहिँ घुर्काई घुर्काई आफ्नो कुरा पुरा गराइ छोड्ने, तपाईँ चाहिँ त्यत्रो ठुलो शक्तिशाली प्रभावशाली पार्टी भएर पनि चुनावै गराउनुपर्छ भने अडान पनि पुरा गराउन नसक्ने।
अब यसको पछाडिको एउटा कुरा के हो भन्दाखेरि भन्न गाह्रो। हेर्नुहोस्, एमालेको साइज कसरी घटाउने भन्ने कसरत गरियो पहिले। माओवादीलाई 83 73 सिट दिएर एमालेको हाराहारीमा पुर्याएर एमालेलाई ख्याउन सकिन्छ कि, घटाउन सकिन्छ कि, कम्युनिस्ट आन्दोलनको मूल प्रवाहबाट विस्थापित गर्न सकिन्छ कि भनेर म्यानुपुलेसन को कोसिस गरियो। आज त्यही चक्रव्यूहमा नेपाली कङ्ग्रेस फसेको छ। अहिले हिजो चाहिँ माओवादीसँग पुरै घाँटी जोडेर जाने स्थिति बन्यो। अब अहिले एमालेलाई प्रयोग गर्न सकिन्छ कि भने काङ्ग्रेसको कोसिस, एमालेलाई प्रयोग गर्न सकिन्छ कि भने माओवादीको कोसिस। नेकपा एमाले कसैबाट उपयोग भएर अनि कसैको चाहिँ के भन्छन् यो को स्वार्थ सिद्धि गर्ने साधन भएर चल्दैन। उसको सामुमा नेपाल राष्ट्र छ, जनता छ, परिवर्तनको एजेन्डा छ। त्यो एजेन्डामा परिवर्तनको सवालमा हामी सबैलाई लान चाहन्छौँ। माओवादीले पनि अनावश्यक घुर्की देखाउने कुराहरू बन्द गर्नुपर्छ। जिम्मेवार भएर आफ्नो उग्रतालाई परित्याग गरेर अगाडि बढ्ने कुराको विकल्प छैन। माओवादीले जनताको विश्वास जित्नका लागि कमी कमजोरीलाई सुधार गरेनन् भने जनताबाट विस्थापित हुन्छन्। जस्तो संसारका कतिपय देशहरूमा कतिपय पार्टीहरू विद्रोहीहरू जनताबाट विस्थापित भए माओवादीको पनि त्यही स्थिति बन्छ भन्ने कुरालाई समयमा विचार पुर्याउनु जरुरी छ।
जनताको पार्टी तपाईँले भनिराख्नु भएको छ, फेरि पनि जनताको पार्टी भन्ने, तर तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ नजानुहुने। तपाईँकै निर्वाचन क्षेत्र रौतहटबाट एउटा प्रश्न छ तपाईँका लागि।
मेरो नाउँ नरेन्द्र मणि गुप्ता हो। मेरो घर रौतहट जिल्ला गौर अनि क्षेत्र नम्बर 1। धेरै हामीहरू समस्या भोगिसकेका छौँ, किनभने हाम्रो क्षेत्रबाट माधवकुमार नेपालले जितेर जान्छ, तर एकचोटि पनि भेट्न जाँदैन। तपाईँले अब के को आधारमा हामीहरू भोट दिने ल भन्नु न। अब तपाईँ नै त्यहाँ बाढीले गर्दा हामीहरू डुबान परिरहेछौँ, तर पनि उहाँ बस्दै गर्नुहुन्न। त्यही भएर अब तपाईँले किन भोट दिनु पर्यो?
महासचिव नेपालजी, यो त तपाईँकै आफ्नै क्षेत्रको आवाज हो।
होइन, आवाज होला। सबै मान्छे माधव नेपालका समर्थक भइदिएको भए त जम्मै भोट एमाले माधव नेपालले पाइहाल्थ्यो नि। भनेपछि माधव नेपालले भोट नपाएको पनि त हो नि। त्यहाँ कतिपयले भोट दिएको हो। भोट भनेको बहुमतभन्दा बढ्ता भोट पाएँ मैले, 50% भन्दा बढी भोट मैले पाएको हुँ। त्यसैले रौतहट जिल्लावासीलाई मेरो तर्फबाट हार्दिक आभार छ, धन्यवाद छ। एक नम्बर क्षेत्रका जनतालाई त झन् मेरो ठुलो सम्मान पनि छ। जहाँसम्म गुप्ताजीसँग मेरो भेट नभएको हुनसक्ला, अब उहाँसँग भेट नभएकोमा त मैले क्षमा माग्नु पर्ला, तर त्यो रौतहट क्षेत्र नम्बर 1 मा म पटक पटक गएको छु, पटक पटक गएको छु। झन् त्यसमा भने बाढीको बेलामा त नबिराइकन र दसैँ तिहारको बेलामा नबिराइकन अरू बेला पनि बरु मलाई के भन्छन् भने तपाईँ कसरी समय निकालेर आफ्नो क्षेत्रमा पुग्नुहुन्छ, अरू त पुग्नै सक्दैनन्, जानै सक्दैनन्। बरु मैले त्यो सुनेको छु। त्यसबाहेक त्यहाँ रौतहट जिल्लाको क्षेत्र नम्बर 1 मा भएका कामहरूको फेरिस्त भन्नुहुन्छ भने जनता यति खुसी छन्, अस्ति त मलाई घेरेर 2000 मान्छेले घेरेर तपाईँ चुनावमा यो ठाउँबाट नउठ्ने भन्दै हुनुहुन्छ, हामी तपाईँलाई छोड्दै छोड्दैनौँ, बरु हामी आमरण अनसन गर्छौँ, तपाईँलाई घेराउ गर्छौँ।
धन्यवाद। तपाईँका लागि केही विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, उहाँहरू प्रश्न गर्न चाहँदै हुनुहुन्छ।
तपाईँले भन्नुभयो गणतन्त्रको घोषणा संविधान सभाको भन्दा पहिला हुनुपर्छ, तर यदि गणतन्त्रको घोषणा पहिला गर्ने हो भने संविधान सभाको किन औचित्य रहेर र औचित्य छ भने कसरी?
नेकपा माओवादीले के भनेका छन् भने गणतन्त्र बिना चुनाव हुन सक्दैन र त्यो मान्यतासँग एमाले सहमत छैन। भन्नुको मतलब हामी चुनावबाट राजतन्त्रलाई फाल्न सकिन्छ, चुनावबाट गणतन्त्र ल्याउन सकिन्छ भन्ने कुरामा विश्वास गर्छौँ। तपाईँको भावनासँग म सहमत छु। अब जहाँसम्म कुरो के हो भने चुनावको कुनै विकल्प छैन। राज्यको पुनःसंरचना गर्ने, आमूल परिवर्तन गर्ने, लोकतन्त्रलाई समावेशी बनाउने देखि लिएर सङ्घात्मक ढाँचामा मुलुकलाई लिएर जाने, मुलुकका सबै समस्याको समाधान गर्ने कामका लागि संविधान सभाको चुनाव नै एकमात्र बाटो हो। त्यसै एउटा नयाँ संविधानको निर्माण गर्न सकिन्छ। नयाँ संविधानको निर्माणको क्रममा नै वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सबै द्वन्द्वहरू र विभेदहरूको लाई सम्बोधन गर्न सकिन्छ भन्ने मान्यता रहेको हुनाले तपाईँको भावनासँग म पुरै सहमत छु।
तर महासचिवजी, यो गणतन्त्रको अहिले चर्को चर्को कुरा गर्दाखेरि नि 6 वर्ष अगाडि राजा ज्ञानेन्द्रलाई असर्फी राखेर दर्शन गर्दा अप्ठ्यारो लागेन तपाईँलाई कि त्यो पनि जोखिमै मोल्या हो?
अब असर्फी ससर्फी त थिएन मसँग कहाँबाट आउनु र, त्यसो हुनाले यो दाम पनि होइन, यो अनावश्यक प्रचार थियो के हो।
दाम राख्नुभयो धेरै।
मलाई त एक त हामी कहाँ यो बाहुनहरूमा त्यस्तो हुँदैन, यो हामीलाई थाहै नभएको चिज भयो। हेर्नुहोस् यो के हो, त्यहाँको चलन प्रचलन त्यो छोडिदिउँ। त्यो तपाईँ फुल दिनुहोस्, तपाईँ त्यसलाई चाहिँ बधाई दिनुहोस्, अवश्य बधाई दिएको राजा भएकोमा नेकपा एमाले पनि बैठकबाट बधाई दिएको। अब माधव नेपाल एमालेको नेता भएको हुनाले, संसदको नेता भएको हुनाले उसले दियो, के अपराध गर्यो? गरेन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले घुँडा टेक्दाखेरि कुनै चर्चा नहुने, माधव नेपालले नमस्ते गर्दाखेरि चर्चा हुनुपर्ने कारण के?
तपाईँहरू चाहिँ खाँटी कम्युनिस्ट गणतन्त्रवादी, उहाँ त जन्मजात राजतन्त्रवादी।
उही राजतन्त्र बनेको उही राजा चाहिँ सिंहानुक कम्युनिस्ट मुलुक कोरियामा आनन्दले बस्न हुने, उही के भन्छ राजा सिंहानुक, राजकुमार सिंहानुक चिनको राष्ट्रपति माओ सेतुङसँग दोस्ती राख्न हुने, नेपालको राजाले पनि बुद्धि सपारेको भए देश जोगाउन, लोकतन्त्रको रक्षा गर्न, जनतालाई साथ दिन गरेको भए सम्भवतः हामीले राजालाई पनि सुधार्दै जाने कोसिस गर्न सक्थ्यौँ।
अरूले नराम्रो गर्यो भने आफूले पनि त्यही गर्नुपर्छ भन्ने त छैन नि त।
कोसिस गरेको राजा बिग्रिसकेपछि त फाल्नै परेन, संसारमा बिग्रेकै राजाहरूले आफ्नो वंशको नाश गर्छन्।
धन्यवाद महासचिवज्यू। साझा सवालको अबको खण्डमा हामी सात दलीय गठबन्धनमा देखा परेको सङ्कटका बीच देशको भविष्य कता जाला, संविधान सभाको निर्वाचन कहिले घोषणा होला, यी विषयहरूमा महासचिव माधवकुमार नेपालसँग जवाफ खोज्नेछौँ।
साझा सवाल।
महासचिव नेपालज्यू, तपाईँले व्यक्तिगत रूपमा कस्तो देख्नुहुन्छ हाम्रो देश 2 वर्षपछि?
बडो गाह्रो प्रश्न गर्नुभयो तपाईँले। यो मङ्सिर महिनाभित्रमा हामीले सहमति कायम गरेर 2064 सालको चैत्र मसान्तसम्ममा चुनाव गराउन सक्यौँ भने 2 वर्षपछि नेपालको भविष्य अत्यन्तै उज्जवल हुनेछ। धेरै समस्याहरू समाधान हुनेछन् या हुने प्रक्रिया सुरु हुनेछ। यदि यो वर्षभरिमा समस्याको समाधान गर्नका लागि सहमतिमा पुग्न सकेनौँ भने मुलुक अर्को दुर्भाग्यको चक्रव्यूहमा फस्नेछ।
देशप्रति नेताहरू कतिको उत्तरदायित्व छन् र देश र जनतालाई आजसम्म तपाईँले के दिन सक्नुभयो र हामी जस्ता शिक्षित बेरोजगारहरू कसरी हटाउन सक्नुहुन्छ? तपाईँको कुर्सी तान्नुहुन्छ कि विद्यार्थीको भविष्य हेर्नुहुन्छ?
मैले यहाँको गौतम बहिनीलाई म भन्न चाहन्छु कि 9 महिनाको एमालेको सरकारलाई सम्झिनुहोस्। मुलुकले जम्मा पाएको हो 9 महिना एमालेको सरकार, बाँकी 10 वर्षभन्दा बढी काङ्ग्रेसले यो मुलुकलाई चाहिँ चलाउने जिम्मेवारी पाएको छ 12 वर्ष 13 वर्षसम्म। भनेपछि अब जम्मैलाई एउटै तपाईँको भाँडोमा राख्न भएन, गर्नेलाई पनि नगर्नेको कोटीमा झार्न भएन। हामीले गरेको कुरा जनताका सामु जगजाहेर छन्। अहिले पनि हामीले तपाईँ विद्यार्थीहरूको, युवाहरूको भविष्यलाई ध्यानमा राखेर मुलुकलाई रूपान्तरण गर्ने उद्देश्यका साथ हामी जुटिरहेका छौँ। बेरोजगारी समस्यालाई हल गर्नका लागि लाग्नुपर्छ भनिरहेका छौँ र यसको निम्ति राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने, शान्तिलाई सुनिश्चित गर्ने, मुलुकलाई चाहिँ एउटा अगाडि बढाउने आफ्नो तर्फ प्रयत्न गरिरहेका छौँ। नेकपा एमाले यो मुलुक हाँक्ने जिम्मेवारी पाएको खण्डमा मैले भनिसकेँ, 5 वर्ष मात्रै हामी जिम्मा पाऊँ, 15 वर्ष पनि भन्दिनँ। काङ्ग्रेसले 15 वर्ष पायो, एमाले 5 वर्ष पायो भने हेर्नुहोला मुलुकको समस्या समाधान गर्नका लागि एमाले कति सक्छ, सकेन भने काम समातेर निकालिदिए हुन्छ।
महासचिव नेपालज्यूलाई अब एउटा अर्को प्रश्न सुनाउन चाहन्छौँ, सोध्न चाहन्छौँ। यो प्रश्न हामीले जनकपुरबाट ल्याएका छौँ। एकैछिन यो प्रश्न।
म जनकपुरबाट अनुभव अजित। अहिले काङ्ग्रेस र माओवादीहरूले मधेसको बारेमा आफ्ना केही विचारहरू राखिराख्दाखेरि एमाले चाहिँ चुप लाएर बसिरहेको छ। त्यो अवस्थामा एमाले मधेसलाई हेर्ने र मधेसको बारेमा उसको नीति चाहिँ के हो भनेर माधव नेपालजीले भनिदिएदेखि अहिले अन्यलमा परिरहेका मधेसका नागरिकहरूलाई केही त्यसबाट राजनीति बुझ्नलाई सजिलो हुन्थ्यो भन्ने अपेक्षा राखेको छु।
हस्, यहाँले जुन राख्नुभएको छ मधेसको बारेमा हामी चुप लाएर त बसेका छैनौँ, किनभने नेपाल लोकतान्त्रिक मधेसी सङ्गठन नामको सङ्गठन खडा गरेर मधेसमा हिंसाको अन्त्य गराउनका लागि, साम्प्रदायिक सद्भाव बढाउनका लागि, शान्तिपूर्णबाट गतिविधि अगाडि बढाउनका लागि र मुलुकलाई रूपान्तरणको बाटोमा लिएर जानका लागि हामीले आफ्नो तर्फबाट एउटा हिसाबले पनि बढेका छौँ। दोस्रो, नेकपा एमालेका प्रत्येक सङ्गठन र कार्यकर्ताहरूलाई समाजमा सद्भाव सृष्टि गर्नका लागि बन्दुक समातेका समूहहरूसँग वार्ता गर्न र वार्ता गरेर ठिक बाटोमा ल्याउनका लागि हामीले भनिरहेका छौँ। अझै मैले
एउटा कुरा नि महासचिव नेपालज्यू, तपाईँहरूले अन्तरिम संविधान घोषणा गरिसकेर संविधान सभाको निर्वाचनको मिति पनि घोषणा गरेपछि तराईको समस्या आयो, किन आएको होला त्यो?
अब तराईको समस्या किन आयो भन्ने कुराहरूमा हामीले अझै पनि पत्ता लगाइरहेका छौँ। तराईकै वास्तविक समस्यालाई कसरी उठाउने, समस्या त हुन् तर शान्तिपूर्ण ढङ्गले उठाउनु पर्दथ्यो, बन्दुकको बाटोमा जानु हुँदैन थियो, हिंसात्मक ढङ्गले जानु हुँदैन थियो। त्यसमा पनि पहाडियाहरूको विरुद्धमा लाग्ने खालका कतिपय कामहरू भएका छन्, यस्तो हुनु हुँदैन थियो। पहाडिया मात्रै होइन, त्यहाँका मारवाडीहरू पनि पीडित भएका छन्, व्यापारीहरू पनि पीडित भएका छन्, मधेसी समुदायका कर्मचारी पीडित भएका छन्, मधेसी आम जनता पीडित भएका छन्। त्यस हुनाले त्यहाँको समस्या हल गर्नका लागि पहिलो काम सरकारले एकचोटि गम्भीर रूपमा वार्ता सुरु गर्नुपर्छ।
हालसालै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ यही कार्यक्रममा के भन्नुभएको थियो भनेदेखि तराईको सम्पूर्ण समस्याको समाधान भारतको सहयोग भएमा 1 मिनटमा सकिन्छ भन्नुभएको थियो।
अब प्रधानमन्त्रीज्यूले भन्दाखेरि एउटा कुरा उहाँले बिर्सिनुभयो, सबभन्दा पहिले आफ्नो कर्तव्य देशको भूमिमा आफू पुरा गरौँ, अनि भारतको भूमिमा गएकालाई भारतले कन्ट्रोल गरोस् भन्ने माग गरौँ। आफ्नो दायित्व पुरा नगर्ने अनि भारतप्रति प्रमुख मुखापेक्षी हुने अनि भारतले सबै गरिदियोस् भनेर मुख ताक्ने प्रवृत्ति छोड्नुहोस्। पहिले आफू गर्नुहोस्। तपाईँले गर्न सक्ने धेरै कुरा थियो। सशस्त्र प्रहरी छन् तपाईँसँग, प्रहरी छन् तपाईँसँग, अपराधीलाई नियन्त्रण गर्न सकिन्थ्यो। मैले भनिसकेको छु, प्रहरीसँग भोज खान्छन् तिनीहरू, प्रहरीसँग मिलोमतो गर्छन् तिनीहरू, तिनीहरूलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न। त्यस्तो प्रहरीलाई कमाई कारवाही गर्नुहुन्न, प्रभावकारी मान्छे पठाउनुहुन्न, विशेष योजना बनाउनुहुन्न, बनाउँछु बनाउँछु मात्रै भन्नुहुन्छ अनि पक्रिएका अपराधीलाई गृह मन्त्रालयको फोन गरेर छुटाउनुहुन्छ। रौतहट जिल्लामा अपहरण गरेर गएको मान्छे पक्राउ परेको थियो, अपहरणकारी पक्राउ परेको थियो, पक्राउ परेकोलाई सोझै छोडियो। अरू जिल्लामा पनि त्यो रिपोर्ट हामी सुनिरहेका छौँ।
भनेपछि भारतको सहयोग भए पनि 1 मिनटमै समाधान हुन सक्दैन तराईको समस्या।
जबसम्म आफू जबसम्म अगाडि बढिँदैन तबसम्म अरूको सहयोगले मात्रै हुँदैन। फेरि भारतको सेना नेपालमा हामी आउन दिन्छौँ? अहिले नेपालको भूमिमा त नेपालको सेना र नेपालको प्रहरीको मोबिलाइज हुनु पर्यो। सेना ब्यारेकमा छ, यसर्थ प्रहरीको चाहिँ प्रभावकारी परिचालन हुनु पर्यो। त्यो पहिले काम आफू गर्नुपर्छ। अनि भारतले पनि वास्तवमा चाहिँ तलमाथि गरेको छ कि भनेर त्यस्तो हो भने भारतलाई हामीले सार्मिक रूपमा पहिले भित्री रूपमा भन्नुपर्छ, होइन भने भारतको भूमिका द्वैत छ भने त्यसको आलोचना पनि गर्नुपर्छ।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा महासचिव माधवकुमार नेपालज्यूलाई धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
साझा सवाल।